निक्लिन्छ।
उहाँबाट होटलको पछाडिबाट यता निस्किन्छ नि त।
तपाईँलाई त घुमाएको राम्रो भयो नि।
होइन, म यता उक्लिसकेको थिएँ, फेरि तल झार्नु भयो अनि अझै आउनु भएन मलाई।
चल भित्रै प्लान्ट लगाइन्छ।
ठिक छ बाबु, बस।
खड्काउनु पर्ला जस्तो पङ्खालाई पनि।
अचम्मै भयो।
दर्शन गर्न लिएर आउने भने यत्तिकै यत्तिकै
कहिले नजुर्ने भन्छ।
नजोर्ने। आज त रहेछ बिदा शनिबार र आइतबार बिदा है।
ए
कहिले हाइकिङ भनेको छ, कहिले कहाँ भनेर लगाएको छ आइतबार।
हो त नि, भित्र छिर्ने बसेपछि कामले
गर्दाखेरि
बाबु त्यो पर्दा
नमस्ते।
को थियो चिनिया छ मा?
खै बिर्सेँ कि के हो?
बिर्सेँ कि के हो? खै उद्धवलाई त एकैचोटि चिन्नु भएको थियो। उद्धवले नाम पनि आएको।
नाम सुनिरह होला।
उनीहरू आइराख्नुहुन्छ नि त, त्यही भएर नि होला।
एकैचोटि।
यहाँ कति चेन्ज भएछ है।
त्यहाँ बाथरुम
त्यहाँ बाथरुम
पनि होला नि त अनि।
टोयलेट पूजा
त्यहाँ टोइलेट बनाइदियो।
टोयलेट कुनामै हुनु पऱ्यो नि त, टोयलेट कुनामै ठिक छ नि त, यता बिचमा भन्दा होइन।
फेरि मेन कुरा ढल जाने ठाउँ चाहियो। अब त्यहाँ तल ढल्छ।
अँ
यो पनि कोरा गरेर उला कलर, यहाँ कलर ला होइन,
हो, त्यतिकै लगाइदियो।
चिल्लो थियो है पहिले नै। नानीले लाग्यो के हो यो?
त्यो कलर मात्र त्यो वेदर कोट के त्यो भएपछि पानी उ भयो।
ए हो, कलर यो पर्खाल पनि सिमेन्टी थियो होइन पहिले, पर्खाल पनि सिमेन्टी लाग्यो। यो पर्खाल बाहिरी पर्खाल हेर्न क्या,
ए
हो,
त्यो पनि पानीले उ गर्यो होला।
हामी भएको बेला होइन, अस्ति म नभए बेला आन्टी बसेको थियो नि, अङ्कल आन्टीले उता बनाउँदा यहाँ लगाइदिएछ।
बाहिर सुताउनु रहेछ।
कत्रो होटल आइसकेर उता उता होटल खिच न कत्रो।
के होटेल बाबा पनि पढ्ने भावना होला त्यसको नाम, बाबा भन्थ्यौँ, नाम चाहिँ के हो?
खै के हो
त्यो नानी कुरा गर्छ नि त नि
उसको माइती थियो, त्यहीँ बस्थ्यो, अहिले त सऱ्यो।
ए
यो त बिहा गरेर गइसक्यो होला।
अनि साथी स्कुल कलेज पढाउने अनि हाम्रो छिमेकी भन्ने कुरा गर्दै बसेको थियो
सँगै काम गर्ने जहिले ऊ बच्चा
के हो दिमाग त्यसको नाम बाबाको
के गर्नु त?
आइडिया
ए त्यही कुना बाँकी थियो।
त्यही त
मैले त त्यो कोठाभित्र बनाउने भनेको थिएँ, त्यहाँ आदि बारेर बनाऊ भने कोठा बिग्रिन्छ।
कुन कोठाभित्र? अँ राम्रो देखिन्न नि, राम्रो देखिन्न नि, साँघुरो पनि हुन्छ, यता साँघुरो पनि देखिन्न क्या।
अहिले आमालाई ठिक्क भएको छ।
त्यही त।
यस्तो छ नि त माथिको रुख, त्यसले गर्दाखेरि बार माथि ग्याप देखिन्छ होइन।
पूजा गर्ने ठाउँ छुट्टै राम्रो हो कि, यतिकै कोही जोडिएन नि त, कोही मतलब भएन नि त।
अनि यता भएपछि आफ्नो सामान थन्क्याउन पनि भएको छ हेर नि, चट्ट लाएर यही धान रोपे हुन्थ्यो।
अँ
ऊ चाबेलको खिच, ऊ माथि माथि उता छ गाडी आइरहेको।
अनि त्यहाँबाट के फल्छ भने अनि यसबाट त धान फल्छ त भनेको त अनि दङ्ग पऱ्यो उता।
चाबेलको खिच न बाबु, गाडी आइरहेको चाबेलको।
हेर चाबेलका गाडीहरू।
कस्तो मात्र देखिने कि यहाँबाट है, ओह्रालो कि
यो नभएको यसले उतापट्टि फाँट पुरै देखाउँथ्यो,
देखिन्थ्यो नि, हरियै देखिन्थ्यो है।
घरले छेकिदियो कि नभए उतापट्टिको कपनको सबै देखिन्थ्यो होइन।
यो तिनवटा घरले सबै पर्खाल लाग्यो। अझ यो छेडो एउटा नछेकेर नत्र
कुन छ
यो नछेकेर त्यो बाटो देखिरहेछ हेर न।
बिचमा ग्याप
यता रमाइलो छ, राति पनि झिलिमिली।
सबै भरिसक्यो होला नि यो पनि।
ए के नभरिनु, त्यो बुक गर्दै पहिल्यै भरिथ्यो।
ख्याङ गर्दै उठिरहेको थियो नि।
पहिलेकै हो, पहिलेकै कुकुर हो।
त्यो उता घरको
होइन कि यो होइन, ऊ त्यो घरको के
यहाँ एउटा कुकुर थियो नि पहिले होइन,
त्यसलाई त भएछ क्या, जाडो भएछ क्या, कस्तो सुतेको थियो है।
मरिहाल्यो नि त्यो, बिरामी छ बिरामी थियो। अब त्यत्तिकै त्यो हिँड्न सक्दैन, त्यहीँ लडाइदियो होला।
कस्तो घाममा
हजुरहरू कागती पानी खाने कि?
कहाँ पानी
स्प्राइटै भए नि हुन्छ।
स्प्राइट हुन्छ गर्मीमा के
कागती पनि खाए कागती हुन्छ है,
त्यसैमा काटी हालिदिनु।
त्यसमै कागती सबै हाल्छ।
मुवाको फोटो खिच्नु, मुवाको फोटो खिच्नु, मुवाको म बसेको
अँ
झ्याल पऱ्यो भने
भन्दै कहिले के कहिले के हाम्रो बिदा भएर लिएर हिँड्ने।
त्यस्तो पढ्ने केटाकेटीहरू फेरि कहिले केटाकेटीले के भन्छन्, कहिले
आमालाई थाहा छ कहिले।
केटा र बसिरहेको बुढी बसेर हिँडाउँदो।
नुन पनि हाल्यो? हालेन होला। आजकल त 6, 6:30 नबजे। बिहान आएको त्यहाँ सानो दादालाई देखे जस्तै लाग्यो भन्थ्यो, फेरि हो कि होइन भन्थ्यो।
कहाँ?
तिमी यता आएको थियौ र बिहान खरेको पुल लिएर भन्थ्यो।
आएको थिएँ। आएको
हो, त्यो बेला उनीहरू उताबाट आइरहेको, सानो दादा जस्तै लाग्यो, फुत्त गइहाल्छु फेरि भन्दै।
हजुर हजुर।
त्यसो हो रहेछ त।
अनि कहाँ भने यहाँ खरेको पुल लिएर भन्छ, त अनि कहाँ गएछ नबस्ने कि
दिउँसो पनि नपल्टिने।
दिउँसो पल्टिने, त्यही पल्टिने, ओछ्यानमा नगर्ने।
झ्याल स्याल सबै पर्दा लगाएर बस्ने, के पर्दा लगाएर बस्ने।
अरू बेला ओछ्यान
ओछ्यानमा सुतेपछि निदाइन्छ, फेरि राति कहाँ जानु है? दिउँसो निदायो भने फेरि राति कोही हुँदैन। अनि अब छोरी चाहिँ तल गइहाल्यो, म मात्रै भएँ। मान्छे हो एक्लै गर्ने।
आनन्द सुत्यो। ऊ त्यो क्यामेरा राख्यो अनि सुत्यो, तलबाट हेर्न मिल्छ।
ए त्यो क्यामेरा छ? हो त, हेर्नु पऱ्यो नि त होइन?
हेर्नु पऱ्यो नि फेरि।
हो नि।
ऊ त्यो बच्चा हेर्ने क्यामेरा छ नि त, त्यो त्यहाँ जोडिदियो अनि तल हेर्ने अर्को स्क्रिन छ क्या, क्यामेराबाट हेर्नुपर्छ।
हजुर हो नि, अब कहिले काहीँ होइन, अब रुममा धेरै बेर नउता बाहिर अल्मलेपछि के भयो भन्ने हुन्छ, थाहा हुन्छ नि त।
अनि कसले आफू टोइलेट जाने बेला यसो खोलेर हेऱ्यो।
त्यही हजुर, मम्मी उहाँ जस्तो कि है, उहाँहरू जस्तो।
अलिकति जङ्गल काट्नुपर्छ, गाडी जाँदै गइहाल्छ, के हो र? दिनभरि लाग्छ उसकोबाट आउनु गाडी जान्छ।
त्यसले देख्नु पाउँदैन त्यो मेसिन बाहिर घाँस काट्ने मेसिन। यस्तो रेयर कुराहरू देख्यो भने खिच्नुहोस् है भिडियोमा।
त पोहोर पनि गएँ।
ए
चिया बगान रहेछ ठुलो, हजुर पैसा छ कि चिया बगान ए ठुलो सानो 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 बोटै मन त टिप्दाहरू छन्, डोका घाँस हाले चाहिँ अनि लगेर त्यो के के गर्ने हो अब चिया बनाउनु।
चिया बनाउँछन्, चिया बनाउँछन्।
अब सकिँदैन हजुर, कहीँ हिँड्न अब।
अब त्यही हो, आनन्दसित घरमै बस्ने हो अब।
हिँड्ने बेला त हिँडिहाल्यो।
मन मात्रै उ गरेर के गर्नु आफ्नो
हो नि, हिँड्ने बेला त हिँडिहाल्यो नि, सबै सिध्याइसक्यो नि।
यो ठाउँमा यस्तो यस्तो भन्ने थाहा भयो।
त्यो
कहीँ छैन अहिले त्यही सोचेर।
अनि अलि उमेर गएपछि त हिँड्नु जस्तो लाग्दो रहेछ, गाह्रो हुने आफूलाई। अनि
हजुर।
महेन्द्र त फेलानी भइसक्यो मेसिनमा
ए
आएर पनि भरिसक्यो। त्यही
कहाँ लगाइदिन्छ पऱ्यो?
पर्दैन लाउनु, अब डाइरेक्ट मेसिन धारै बन्द गरिदिने।
ए
किन पानी खेर फाल्ने होइन, त्यो ट्याङ्कीबाट बग्दैन बेकारमा।
त्यही त सबैतिर भएपछि त।
हिँड्नलाई त गाह्रो छ, तल जान
बाँकी हो।
तल भाँडामा छ, माथि खायो, तल चाहिँ भाँडामा
भात खान्छ खान्न भन्छ।
अहिले भात खाएको?
अघि उसलाई दिउँसो त्यही हो नि त, स्कुलमा भात खाएको, भातै खुवाइदिन्छु म।
दिउँसो खाजा।
खाजा
अनि बेलुका के खाने?
बेलुका हामी त भुजै खान्छ, मम्मीले के राखेको हुन्छ हामी।
यता फेरि बोकेर मान्छे
बुवाले के खाइन्छ अँ
आमा बेलुका ओट खानु, तरकारी ओट दुध।
पानी
बिहान भुजा खायो, दिउँसो बिस्कुट चिया, यस्तै
मुवा जस्तो भयो, मुवा पनि त्यस्तै भयो।
हाम्रो आउँछु भनेर।
त्यस्तै हो। अब बुढाबुढीलाई पनि पचाउन पनि गाह्रो हुन्छ नि, बसिरहने धेरै खानु
धेरै हेभी खाएर बसिरहनु त हो नि होइन, झन् त्यो हिँड्ने हुन्छ क्या।
जान्छु।
मान्छे पछाडि
किर्तिपुरको त्यो यता पछाडि कत्रो झोलुङ्गे पुल रहेछ भने म अहिलेसम्म थाहा
किर्तिपुरको पछाडि भनेपछि हजुरको किर्तिपुर यता काठमाडौँपट्टि फर्किया मुखी उतापट्टि किर्तिपुरपट्टि?
उता थानकोटबाट पनि जानु मिल्ने रहेछ।
ए उतिर होला उसको हजुरको।
यता किर्तिपुर त्यो सरस भन्ने उसबाट नि ओर्लिएर गयो भने मिल्ने रहेछ। कस्तो काठमाडौँ नै हो कि जस्तो क्या।
हजुर त्यतातिर रमाइलो छ नि किर्तिपुरतिर। किर्तिपुरतिर हावा एकदम स्वस्थ छ क्या हजुरको। अस्ति गएको थिएँ बाबुलाई लिएर मञ्जुश्री पार्कमा।
उसले हेरे होला त्यो। कहिले नखाने, अहिले नै खाइसिन्न अरे।
त्यही त अनि
मेन त बुढाबुढीलाई त दाल हो नि होइन त्यही त।
दाल तरकारी पकाएर के भन्ने, म त खाइदिन्छु।
उनीहरूले खाइसिन्न मनमा त्यही त। अनि कसरी अर्को के तागत छ र भन्थ्यो। बुढाबुढीलाई नि गाह्रो, किन नखाइदिया हो। किन चाहिँ डाइरेक्ट आयो नेपाल आउनु पाउने, पहिला झ्याङ झ्याङ गर्ने अनि डल्लो छ।
यसो यसो गर्ने रे। अब 2 हप्तापछि आउनु भनेको छ।
कहाँ ओममै जाने अब?
ओममै जाने।
त्यहीँ राम्रो रहेछ डाक्टर।
राम्रो रहेछ ओममा नि आँखाको डाक्टर।
ए
त्यही दृष्टिमा पैसा तिरेको थिएँ, त्यही पैसाले यता पठाइदियो भने।
यता पठाइदियो। के कन्ट्याक्ट रहेछ है तिनीहरूको।
अहिले नि छ नि यसो गर्दा आँखा उज्यालो छ कि यसो यसो छ पर्दा जस्तो कि बुढेसकाल भएपछि यस्तै हो भन्थ्यो डाक्टरले।
अहिले नि त्यहाँ पर्दा जस्तो। कता के आउँछ कता के आउँछ, एकतिर गऱ्यो अर्कोतिर आउँछ।
अनि यो पर्दामा त केही भएर हिँड्छ भनेर भन्थ्यो, राम्रोसित चेक गऱ्यो।
त्यो पर्दा फाट्यो भने पनि त्यस्तो हुन्छ झन्। झिक्नु हुँदैन अरे। अनि बिख फुल्छ अरे भन्नुहुन्थ्यो। अनि
बिख फुल्ने रे, अनि त्यहाँ गाह्रो हुने, सास फेर्न गाह्रो हुने त्यसो भएर।
त्यही फुलको बास्ना आएर अनि गाह्रो हुन्छ अरे।
त्रिशुलीबाट गएँ एक दिन।
ए
केबल कार छैन
छैन केबल कार।
अब यहाँ यताको जोडिदिनु भयो चन्दागिरीको।
पहिला त थियो, अब अहिले छैन।
ए चन्द्रगिरीको।
घोडामा
कहाँ कहाँको लगाएर जोडिदिनुहुन्छ? घोडामा गएको त कहाँ हो? घोडामा गएको त कहाँ हो?
धनकुटा धनकुटा
धनकुटा गएको हो।
सारुङहरूको घर पाइपमा जस्तो पाइपभित्र बस्छ क्या सारुङहरू क्या। यो हामी सब पैसा भयो भने अरूलाई बनायो घर।
पानी खाने सम्झाइरहनु हातमा देखाएँ। 30-40 वर्ष भयो घर यस्तै हो
खासमा अर्काले बनाएको घर बलियो हुँदैन हो नि त।
हो।
एकछिन राम्रो देख्यो के गर्नु बाहिर
के त्यो बाहिर झिलिक्क त्यो उ गर्दा हुन्छ अनि बसेपछि कति गाह्रो।
अब आफ्नै हातले बनाएको घर कुन बलियो हुन्छ कति पुरानो त्यही त भने।
अब अहिलेसम्म खास त्यस्तो त्यत्रो भैँचालो लाग्यो ऊ भयो छैन नि त। उयो बाहिर रङ लगाइदियो भने हुन्छ कि। यिनीहरूको सबै चर्किया छ मान्छे।
घर बेच्छ त हो। त्यही भएर त कस्तो अर्काले बनाएको घर किने है खर्चमै।
अब आउँदो रहेछ। घाममा आएर के अहिले झ्यालबाट मजाले घाम, उफ, घामले पोल्छ रहेछ। त्यो सामान थियो नि त चक्लामा पनि।
जहाँ तिमी बस नि एकछिन यो हरियोमा बस नि, यस्तो तिमीले यसमा हिँड्दा तिम्रो ऊ हुन्छ क्या, तिमीलाई घाँसबाट आउने क्लोरोफिल आउँछ क्या।
उसको दशरथको समाधि ठाउँ बनाउला।
दशरथ समाधि के पास में ये सफेद कलर के पुष्प यहाँ पर शोभायमान है और मानो द्वापर में त्रेता युग की याद राम को तो उस तरीके से ये सुंदर कमल आप इस समय देख पा रहे हैं।
के गर्न आयो तिमी यहाँ?
दर्शन करेंगे। शायद दशरथ जी है और राम और लक्ष्मण बगल में है उनकी गोदी में, और इस तरह का यहाँ पर ये स्वरूप है।
नेपाली उत्पादनलाई प्रवर्धन गरिनेछ। कहाँ छ क्या भने, कहाँ छ? तपाईँहरू नेपाली कपडा लगाइदिनुहोस् न पहिलो कुरा, नेपालमा भने। ल अर्थमन्त्रीज्यूले हिम्मत गर्नुहोस्, निजामती कर्मचारी, सांसद, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू यहाँ आएर नेपाली पोसाक लाउने, मात्र प्रयोग गराउनुहोस्, रहन्छ।
सबभन्दा पहिले त मलाई प्रश्न आएको छ, यो बजेट कसको हो?
हामी गठबन्धनमा छ भनेर भनौँ, भन्दिनँ। अर्थमन्त्रीज्यू पोहोरको जस्तै छ है, परारको जस्तै छ।
पानी खाऊ भनेको डिहाइड्रेट छ, गर्मी छ एकदम है। समाचारहरू हेरेर बस न खालि भिडियोमा यस्तो हुन्छ कि घर गएर तिमी यही दाजु भने नयाँ हाल्नलाई अहिले त धेरै भयो, 10-12 हजारै पर्छ क्या। पुरानो बनाउनु पऱ्यो भने मुसलमानहरूले बनाउँछ।
खिचेको आमा यहाँ खुट्टा।
हजुर। कहाँ गएछ गाउँतिर?
ल सुँगालो भने त्यही हो,
ए त्यो यस्तो खालको यो लामो लामो झरे।
अङ्ग्रेजीमा अर्किड भन्छ त्यसलाई।
हजुर हजुर।
त्यही एक वर्षमा एकचोटि 2-4 दिन फुल्छ, सक्यो, सधैँ फुल्ने होइन। ढ्वाङफुल भन्ने ढ्वाङफुल जस्तै यो के हो फुल्ने, त्यो त जाँचै हुन्छ, त्यो सडक सडक हुन्छ।
ढ्वाङफुल जस्तो है, ढ्वाङफुल जस्तो त्यो।
त्यो अर्को घरबाट, उता घरबाट आएको।
Aunty bye bye.
ए bye.
Aunty बाई।
ल आन्टीको दिदी आउँदै। बाई।